मान्य सदस्यहरू, हाम्रो संसदको कार्यसूची, हाम्रो अहिले चलिरहेको संसदमा गर्नुपर्ने काम र आजकै पनि कार्यसूची र अब गर्नुपर्ने कार्यसूचीको बारेमा मान्य सदस्यहरू जानकारै हुनुहुन्छ र मान्य सदस्यहरूले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएकै छ। म मान्य सदस्यहरूले आसन ग्रहण गरेर यो बैठक सञ्चालनको वातावरण बनाउने काममा सहयोग गर्नुहुनलाई म मान्य सदस्यहरूसँग अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् र हामी के भनेदेखि यो परिस्थितिको गम्भीरता, अहिलेको अवस्था, यो सबै कुरालाई ध्यानमा राखेर अगाडि बढ्ने वातावरणहरू बनाऊँ। त्यसको लागि मान्य सदस्यहरूको सहयोगको मैले अपेक्षा गरेर विशेष यहाँहरूलाई मैले आसन ग्रहण गरेर सहयोग गर्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरूले विधिसम्मत ढङ्गबाट सञ्चालनको लागि सहयोग नगर्दाखेरि सभा सञ्चालन गर्न सम्भव हुन्न। हाम्रो विधि के हो भने मान्यहरूले राख्नुभएको कुरामा ध्यान आकृष्ट भएको छ, त्यसको लागि मान्य सदस्यहरूले अवरोधै गर्नुपर्छ र मात्रै हुन्छ भन्ने मान्यता राख्नु भएन। मान्य सदस्यहरूले आसन ग्रहण गरेपछि थप कुराहरू हामी अरू के आउँछ, चित्त बुझ्दो आउँछ नबुझ्दो आउँछ, के हुँदै जानुपर्छ, पछिका कुराहरू हुनेछन्। त्यसले गर्दाखेरि मान्य सदस्यहरूले आसन ग्रहण गरेर वातावरण बनाइदिनुपर्छ। मान्य सदस्यहरू, यहाँहरूको मागप्रति ध्यान आकृष्ट भएको कुरा म फेरि दोहोऱ्याउन चाहन्छु र मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर वातावरण बनाउन र सभा सञ्चालनको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र सभा सञ्चालनको वातावरण बनाउँ। मान्य सदस्यहरू, यहाँहरूको सहयोग र यहाँहरूको सहभागिता र हाम्रो प्रणाली, हाम्रो नियमावली अनुसार सबै नचलिकन सभा सञ्चालन गर्न सम्भव हुन्न भन्ने कुरा मैले अब दोहोऱ्याइरहनु परेन। मान्यजीहरूको आग्रह अहिले पुरा हुनको लागि यहाँबाट रुलिङ गर्ने, यहाँबाट निर्देशन गर्ने, यो कुराको लागि पनि वातावरण चाहिन्छ भन्ने कुरा म फेरि दोहोऱ्याउँदै अब मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2081 साल चैत्र 14 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित।